हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, गुड आफ्टरनुन। आज चाहिँ म किर्तिपुर जाँदैछु। किर्तिपुरमा चाहिँ गगन थापाले 4 लाख ल्यापटप लिएर गयो भने 4 लाख पाइन्छ भन्थ्यो, त्यही भएर ल्यापटपै बोकेर जाँदैछु। नपत्याए यहाँ मैले ब्यागमा बोकेको छ है ल्यापटप। म चाहिँ किर्तिपुर हिँडेको गगन थापाले भनेको कुरालाई फलो गर्न। के छ तपाईँहरूको खबर? यो चाहिँ जोक्स अफ पार्ट हो। अब म चाहिँ खासमा बागबजार हिँडेको। बागबजारमा मेरो किताब आउँदैछ, त्यो भएकोले त्यो किताबलाई कस्तो बन्यो, के बन्यो, कस्तो छ, कस्तो भयो, कहाँ मिस्टेक छ कि भनेर चेक गर्नका लागि प्रस्थान गर्न लागिरहेको छु। ठिकै छ, अब म त्यहाँबाट गाडी चढ्छु, त्यसपछि अनि उहाँ पुग्छु, अनि उहाँ पुगेपछि देखाउँछु है त। विराटनगर र लुम्बिनीको गेम हेरेको, लास्ट झुर लाग्यो कि एक सय कति 89को टार्गेट दिएको लुम्बिनीले। अब विराटनगरले हेरौँ एक विकेट डाउन भइसक्यो। त्यसपछि मलाई हेर्न बोर लाग्यो, अनि म त्यसपछि त्यो क्रिकेट सिक्केट छोडेर आफ्नो कामतिर अगाडि बढ्दैछु। ठ्याक्कै म यहाँ चोकमा छु है अहिले चाहिँ, चोक क्रिकेट चाहिँ लास्टै झुरै खेल्यो। सन्दीप लामिछानेले एक विकेट ल्याएको थियो, खासै मन परेन। अब विराटनगरलाई हाफ दिनु पर्ला जस्तो छ। अब के गर्नु, खेल हो, कहिलेकाहीँ त्यस्तो भइहाल्छ। अहिले चाहिँ म ठ्याक्कै पुतली सडक न्यू प्लाजाबाट अगाडि बढिरहेको छु। ठिकै हो, गगन थापाले भनेको कुरा पनि अब ल्यापटप लिएर आइटीको जमाना छ होइन, गएर कम्प्युटर चलाएर एप डेभलपर गरेर डेभलप गरेर वेबसाइट बनाएर 4 लाख होइन 10 लाख पनि कमाउँछ मान्छेले। गगन थापाले ठिकै भने हो जस्तो पनि लाग्छ मलाई। मजाक उडाउनेहरूले त उडाउँदै गर्छन्, तर अब उडाउनेलाई उडाउनु दिनुपर्छ साथी हो। गगन दाई ठिक छ, ठिक भने हो। बाटो देख्नु गरौँ, मान्छेहरू खुट्टा तान्नेहरू धेरै हुन्छन्, त्यही भएर भनिहाल्छन् नि गगन थापालाई विरोध, तर ठिकै भने है त्यो कुरो चाहिँ मलाई पनि ठिक लाग्छ। म चाहिँ यहाँ किन आएको भने म सानोतिनो लेखक पनि हो नि त। मैले सानोतिनो दुई तिनवटा किताब पनि लेखाएको छ लोकसेवाका। यस्तै भिडियो बनाएर नि हिँड्दिनँ नि त म। त्यो भएकोले साथीहरू म त्यो देखाउन जाँदैछु तपाईँहरूलाई। अब आज आयो भने भोलि बजारमा जान्छ, त्यसपछि तपाईँहरूले पनि किनेर सहयोग गर्नु होला है त। दाइ तथ्याङ्कको किताब छ? छैन? हेर्नु त। We are in Excellence Publication, Bagbazar, Kathmandu. हामी यहाँ एक्सिलेन्स पब्लिकेसनको गुफाभित्र छिरिसकेका छौँ। के हो भाइ, पुरा भुजा हान्दै हो? ल, म चाहिँ एक्सिलेन्ट पब्लिकेसनको ट्याक्कै अफिसमा आइपुगेको छु। ए बाबु के छ यार, खोइ तिम्रो हाकिम साहबलाई बोलाउने यार। यस्तो छ है सुनसान चाहिँ यहाँभित्र। मेरो किताब चाहिँ यहाँभित्र पुरै खाँदेर राखेको छ, यस्तो मजा आएर। खोइ बत्ती बल्दैन? ए यस्तो छ। यो है मेरो किताब चाहिँ यहाँ टक्क अलि भर्खर आएको, अर्को छापिदिएछ। यो हो बजारमा पाइन्छ, किन्नु होला है साथी हो। किनेर चट्ट लोकसेवाको जागिर खाने, त्यसपछि म जस्तै किताब पनि लेख्ने, भिडियो पनि बनाउने, घुम्नु, त्यही गर्ने होइन त।
That is a great shot.
4 कि 6 हो?
Timing, placement, perfect. Hit it well in front of square, and he's turning it on here, Bashir.
4। ए यहाँ चाहिँ coffee बनाउँदैछन् हाम्रो भाइले। यो कफी खाने हो, मोबाइलमा NPL हेर्ने हो।
Well, a day of some brilliant play. This might be my favourite shot of them all. Look at the elegance in the placement here from Bashir Ahmed.
रमाइलो छ नि लाइफ, के चिजको दुःख छ र
That's an outstanding stroke.
है।
He says, okay, over you go. I haven't seen that before.
Haven't, like, unless there's a fielder fielding a short mid on or something.
मोबाइलमा हेर्ने, चिनी त अलिक धेरै कम हाल ल, चिनी कमै बाबुले coffee पुरै अर्ग्यानिक coffee है साथी हो, स्याङ्जाको coffee.
Usually he's on the other side. Quickly was signal asking Bashir to move over.
घाँटी दुखिरहेको थियो, ठिकै भयो।
That'll be a wide again. Just quietly here. Vivek Yadav's going the distance. None for 42 from 17 deliveries. Rohit Paudel has to bowl an over here.
यस्तै हो, अब विराटनगरले जित्यो भने मजा आउँछ,
They can't afford to bowl Vivek Yadav another.
Yeah, I can't understand why he's not bowling.
किनभने दुईटा गेम लगातार हारिरहेको छ, यो तेस्रो game हो।
अब यो गेम पनि हार्यो भने सेमी फाइनलमा पुग्ने,
Because there's enough spin in the wicket, and you're going medium pace, which is traveling the distance at the moment.
Quarter फाइनलमै पुग्ने चान्स एकदम कम हुन्छ। सेमी फाइनल कुरो त अलिक परकै कुरो हो। विराटनगरले जित्नुपर्छ। अहिले खतरा छक्का हान्नु ल, वा दामी छक्का ल।
Again, watches, he admires his own work, does Lokesh Bam. I'm not whispering anymore, I'm shouting it from the hilltops.
Lokesh बमले आज खत्रै bomb फड्काइरह, bomb पड्काइरह है आज।
It's very much game on. 126.
हालत यस्तो छ है, 3 मा 2, 2मा 3 हान्नुपर्ने छ। यहाँ हेरिराख्नु यस्तो मजा आइरहेको कि आजको दिन। ओहो, यस्तो गेम चाहिँ कहिले नहोस् यार, डेन्जर छ अहिलेको सिचुएसन, मुटु बाहिर निस्किने। ओ अनदर छक्का, wow, good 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 four, जित्यो जित्यो Biratnagar Kings first match win.
Into the offside.
Wow, दामी दामी, wow, Kings always Kings.
What a win this is for the Kings. The highest run chase so far, 192 is what they needed.
देख्यौ नि बुढाबुढी हो, हिजो अस्ति हार्दैको तिमीहरूको motivation level down नहोस् भनेर हो क्या।
They've done it with one ball to spare.
देख्यौ नि दादाको टिमले कसरी जित्यो। कङ्ग्रेचुलेसन विराटनगर किङ्स, मजा आयो ल आज गेम हेरेर।
0 from 2 coming in today. But the mighty Royals that await them next.
Win by 2 wickets.
Desperate for a win.
ल विराटनगर किङको अघि घरबाट निस्किँदा last झुर खेल भइरहेको थियो, मलाई हेर्न पनि मन लागेको थिएन, अनि म यता कुदेँ, तर यहाँ आएर हेरेँ मोबाइलमा दामी लाग्यो यार।
Chasing a record total. And they do it at the last possible moment.
Wow super, यस्तो दामी खेल खेल्यो भने चाहिँ मजा आउँछ क्या होइन।
The Scotland man is 4 deliveries, 14 runs.
आज राम्रो भइरहेको छ जे होस्।
He takes the Kings to victory.
ल धेरै धेरै बधाई छ विराटनगर किङ्सलाई, हामीलाई बधाई छ।
Yeah, I think I'm going to have to correct what I said earlier about him not having a lot of room to back
आज हामीले पहिलो म्याच जितेर 2 points ल्याएका छौँ एनपिएलमा।
191 highest बनाएको थियो, त्यो पनि
himself. He can swing. He can swing really well, in fact.
केही राम्रो होला। कस्तो भयो भाइ ल भन त?
एकदम बवाल।
And all three shots that he's played,
बवाल भयो, मजा आयो।
191को टार्गेट सबभन्दा highest run Target दिएको थियो, त्यही पनि चेस गर्यो।
absolute perfection.
सबभन्दा अहिलेसम्मको
विराटनगरले दुईवटा गेममा हारेको, दुईवटा गेम हारेको थियो, फेरि अहिले जितेर king is always king.
Fans, as they
हो, अहिलेसम्मको हाइएस्ट रन चेस गर होइन, टार्गेट चेस गर।
हजुर हजुर, रन चेस गर्यो, टार्गेट पनि धेरै थियो, 191 धेरै भएको थियो यहाँ।
192 ल्याउनु पर्ने थियो होइन। जे होस् विराटनगर किङ्सले दामी खेल्यो, मजा आयो, यस्तै खेल्दै जाओस्, शुभकामना छ। ल अब भन त Biratnagar के अरे Biratnagar लखर लखर गयो भनेर भन त साथी हो ल होइन, पुरा भाइरल छ त Biratnagar गयो लखर लखर भनेर त्यो गीतलाई ट्रोल गरिरहेको थियो क्या।
Bashir Ahmed said, I'm going to make sure that this team emerges victorious today. And along with Ramesh Bam, they took them so close. There was power, there was finesse, there was a little bit of luck, as they should be chasing such a significant total.
पूर्वेली आयो लखर लखर होइन, पूर्वेली जितेर गयो, अब शानदार।
Drop catches might have cost them in the end, the Lions. Some inventiveness.
वाह,
चल्छ यार यो बुढा यार।
मेरो त अनि भ्लग राम्रै चल्छ त सर। अहिले को छ त? उहाँ चाहिँ हाम्रो रमेश कोइराला सर, एक्सलेन्ट पब्लिकेसनको सिइओ। अब हामी चाहिँ यसो जाडोमा तातौँ भनेर लाग्दैछौँ बागबजारको गल्लीतिर। यता चाहिँ हाम्रो गुरु के छ गुरु?
ठिक छ,
नयाँ नौलो के छ त?
सब ठिकठाक छ सर।
कहाँ पुगेर आइयो अघि मलाई यत्रो बेर कुराएर?
सानो टिभी
सानो ठाउँ पुग्यो, मास्टर खोज्न जानुभयो।
छैन।
के छ सर अनि भन्नु नि यार दुःख सुख कुरो। आज चाहिँ अब बुक आएन सर, त्यही भएर अलि ढिलो ढिलो भयो, टेम्पो चढेर आइयो होइन। अब बुक चाहिँ भोलि आउँछ, अनि भोलि पनि देखाउँछु। अब आजको भ्लग चाहिँ यहीँ बन्द गरिदिएँ साथी हो, म हिँड्दैछु। रमाइलो भयो आज, विराटनगरले जित्यो, मजा लाग्यो गेम चाहिँ। अब बुक चाहिँ हेर्न पाइएन, अब भोलि हेर्ने, अनि त्यसपछि भ्लगमा हाल्छु, आज हाल्दिनँ है त। Bye bye. केही देखिँदो रहन्छ। हेलो गुड आफ्टरनुन साथीहरू, नमस्कार। आज चाहिँ दोस्रो दिन। हिजो चाहिँ म किताब नभेटेकोले, नछापिएकोले गर्दाखेरि पेन्डिङमा थिएँ र आज फेरि मैले सुरु गरिरहेको छु, तपाईँहरूलाई त्यहीबाट कन्टिन्यू गर्दैछु।
पहिला कति थियो? पहिला 234 थियो होइन, अहिले 28मा आयो।
बुक आइसक्यो। यो बुक हो,
यो तल्लो औषधि खानु पर्दैन अब, यो बराबरमा आयो। 150 भनेपछि 138मा आयो, मिल्नु भयो।
ब्याक पेज यस्तो छ।
हुनुपर्ने भन्ने तल भयो क्या, 150 हुनुपर्ने 138मा।
ल
होइन, त्यो ठिक भएछ भन्नु न।
एकदम महत्त्वपूर्ण सूत्रहरूको सङ्ग्रहालय बनाएको हो यो चाहिँ।
औषधिको डोज पनि तपाईँले अस्ति भर्खर खानु।
नमस्कार साथीहरू, आज मैले तपाईहरुलाई नयाँ विशेष चिज देखाउन लागिरहेको छु, जुन चाहिँ लोकसेवा पारखी साथीहरू, लोकसेवा अध्ययनरत साथीहरूको लागि एकदम उपयुक्त हुने खुराक हो यो। यो चाहिँ तपाईहरुको परीक्षाको दायरा, परीक्षामा सफलता प्राप्त गर्नका लागि त्यो दायरा हासिल गर्ने, त्यो लक्ष्य हासिल गर्नका लागि सहयोगी भूमिका खेल्ने एउटा पुस्तक भर्खरै प्रकाशनमा आएको छ। तपाईहरुले यो पुस्तकमा सूत्रहरू, चित्रहरू समावेश भएको हुँदा तपाईको परीक्षाको लागि एकदम उपयुक्त हुने हुँदा अवश्य किनेर सहयोग गर्नुहोला, किन्नुहोला। यो किताबमा चाहिँ लोकसेवाको तथा ब्याङ्किङ, सेना लगायत जुनसुकै सेक्टर, संस्थान, ब्याङ्क, हरेक किसिमको सेक्टरको लोकसेवा आयोगले लिने परीक्षा तथा आफ्नो जीके दायरालाई बढाउनका लागि यो पुस्तक एकदम उपयुक्त हुने हुँदा अवश्य हेर्नुहोला। नजिकको बजारमा आइसकेको छ। यसमा चाहिँ हामीले सूत्र, चित्र र फिगरहरू बनाएर यसमा इमेजिन गर्नका लागि सरल हुने किसिमले बनाएका छौँ, तयार पारेका छौँ। अवश्य हेर्नुहोला भन्ने कुरा राख्न चाहन्छु। नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म तपाईहरुलाई लामो समयको प्रतीक्षापछि धेरै मेहनत गरेर अथक मेहनत प्रयासपछि बजारमा ल्याएका छौँ एउटा हामीले लोकसेवा पारखीहरूको लागि, लोकसेवाका विद्यार्थीहरूको लागि एउटा खुड्किलो थप्ने, एउटा भर्याङ बन्ने किताब, जसको किताबको नाम रहेको छ जीके सूत्र सागर क्याप्सुल। यसमा चाहिँ हामीले लोकसेवा आयोगमा सोधिने प्रश्नहरूका उत्तरहरूलाई सूत्रबद्ध र चित्रबद्ध तरिकाले बनाएर समावेश गरेका छौँ र यो किताबले चाहिँ तपाईँको परीक्षामा राम्रो अङ्क ल्याउने र सफल हुनका लागि एकदम महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले अपेक्षा लिएको छु र यो पुस्तक चाहिँ तपाईँहरू सबैलाई काम लाग्छ। यो चाहिँ ब्याङ्क क्षेत्रमा काम गर्ने साथीहरूलाई, त्यो तयारी गर्नेलाई, लोकसेवा गर्नेलाई, शिक्षक सेवा, अब कृषि, हरेक फिल्डको लागि एकदम उपयुक्त हुने हुँदाखेरि यो किताब तपाईँहरूको पसलमा पुगिसकेको हुनसक्छ, पुगिसकेको छ। तपाईँहरूले अवश्य खरिद गरेर आफ्नो लोकसेवाको यात्रालाई झन नजिक बनाउनका लागि यो किताब अवश्य खरिद गर्नुहोला भन्न चाहन्छु। हस्त, धन्यवाद। हामी चाहिँ अहिले ठ्याक्कै एक्सिलेन्स पब्लिकेसनको प्राङ्गणमा छौँ।
हजुर,
यतिखेर अब किताब सिताब हेरियो, बसियो, अब चिया खान जाँदैछौँ, चिया खान जान्छौँ।
एकाउन्टको नोट ल म माग्छु नि त। हस् हजुर, हस्
यसो यस्तै छ साथी हो, किताब लेखिन्छ, बसिन्छ, पढिन्छ, आफू पनि पढिन्छ, तपाईँहरूलाई पनि पढ्न इन्करेज गरिन्छ, यसो घुमिन्छ, डुलिन्छ, भिडियो पनि हालिन्छ।
हजुर। यो नोट पठाउनु भएको छैन कि बिर्सिनु भयो कि?
यस्तै छ मेरो लाइफ।
ल
उहाँ चाहिँ मेरो एकदम अनन्य सर निराजन सर।
ओ सर नमस्कार हजुर, नमस्कार नमस्कार। उहाँ एकदम वरिष्ठ मान्छे है, सबै कुरामा ज्ञान भएको मान्छे,
के छ सर? म वरिष्ठ, यो म बिल्ला हो नि, मलाई बिल्ला हो नि यो, होइन?
जिकेको चाहिँ साँच्चै राम्रो मान्छे हो, खोजेका छन् होइन, राम्रो मान्छे हुनुहुन्छ उहाँ।
उहाँ गुरुलाई पनि साहस गर।
उहाँ
गुरु यहाँ फोटो खिच्न आउनु ल।
अहिले युवा मध्येको चाहिँ अलि जुझारु युवा
गुरु के छ भन्नु न यार, जाडो कतिको छ?
के गरे उहाँ भनेको चाहिँ
उहाँ भनेको चाहिँ अविवाहित, भ्याकेन्सी खाली छ, भ्याकेन्सी खाली छ, दुईटा भ्याकेन्सी खाली छ है।
बाटैमा भेट भयो रहेछौ काले काले। यति योभन्दा बेसी सकियो।
सकियो।
यसलाई के क्यामेरा भन्छ?
यसलाई गोप्रो क्यामेरा भन्छ,
खोइ त अनि
गोप्रे?
गोप्रो
बजेको खोइ त।
गोप्रो।
म बजाउँछु नि त गोप्रो।
ल गोप्रो।